कुकुर पुरा।
लु बाबु धन्यवाद है बाबु।
हस् ल, पैसा पनि आयो है। ल यहाँ कुकुरको कति राम्रो बच्चाहरू रहेछ। ए ल, राम्रो खालको कुकुर, यसको जात चाहिँ थाहा भएन। नानी आउँदै हुनुहुन्छ जाने अरे, रिसिभ गरेर जाने। ल ल आउनु बस्नुहोस्।
भ्लग बनाउँदै हुनुहुन्छ कि क्या हो?
भ्लग बनाउँदै हिँडेको नि।
ल गुड मर्निङ दाइलाई।
ल मर्निङ, ल मेरो भ्लगमा तपाईँलाई पनि स्वागत छ है त।
Thank you.
त्यहाँ भिडियो बन्दैछ, चोरेर खायो हौ तारा दिदीले।
आइराख्नुहुन्छ त।
आइरहेको छु म यहाँ भिडियो बनाउँदै गरेको।
ए
ए आमालाई पुऱ्याउन भनेको, आमाले हँसाउनुहुन्छ, अरू बेला नै आइराख्नुहुन्छ होला नै भन्नुहुन्छ। आमा पाहाडदेखि आउनुभएको रहेछ, आमाले धनकुटादेखि आउनुभएको अरे।
धनकुटाबाट आएको बाबु।
म चाहिँ हेलो नमस्ते, सेवा से मुन्ना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आराममा हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ म मेरो स्ट्यान्ड माछा भौडीबाट सुरु गरेँ र आज एका बिहानै भिडियो स्टार्ट गरेको छु साथीहरू। आज चाहिँ घरदेखि भिडियो स्टार्ट गर्नलाई बिर्सेछु र आज चाहिँ यहाँ स्ट्यान्डमा आएर भिडियो सुरु गरेँ है त साथीहरू। र आजको यतातिरको म दृश्यहरू सुरु गरेँ देखाउनलाई। कहाँ पुगेर आएको यति छिटो? कहाँ गएर आएको?
के खोज्नु?
है के भन्नु आएको नि है? अब कमाउनु परेन भरै यसो चारो खानलाई। कहाँ गएर आएको? ल साथीहरू, एका बिहानै आज यता बजारदेखि सुरु गरेँ र यहाँको चहलपहल यस्तो छ, उज्यालो भइसकेको छैन खास भन्ने हो भने। पूर्वतिर यस्तो छ। यो चाहिँ सदन स्कुलतिर जाने बाटो, अनि यो तलको स्ट्यान्ड टेम्पो स्ट्यान्ड चाहिँ पानमारा टेम्पो स्ट्यान्ड हो यहाँ तलको। अनि यो माथि पहाडदेखि आउने बाटो हो। यो चाहिँ धनकुटा हिले भेरेटार जाने बाटो। यो उकालो अहिले उज्यालो भएको छैन, त्यही भएर अँधेरो देखिरहेछ। अनि यतापट्टि चाहिँ भानुचोक, धरानको मेन मुटु भानुचोक, अर्को साम्पाङको सहरको मेन मुटु है। ल साथीहरू हेर्दै गर्नु होला, भिडियो आउने नै छ। अहिलेलाई भने यहाँको दृश्य देखाउँदै यति नै। ल साथीहरू, अब टिप हानेर आइयो, आएर पनि यहाँनिर बसिरहेको छु है। अब बिहानको यसो बोनीहरू गरेर आइसकेको छु मैले, एक दुई टिप हानिसकेँ। अब यस्तै छ हाम्रो गाउँठाउँतिरको। यो चाहिँ हाम्रो बजारतिर भर्खर दोकानहरू खुल्न थालेको छ। यतातिर दोकानहरू पुरा खुल्दैछ अहिले बिहानको समयमा। के कस्तो छ तपाईँहरूकोतिर? हाम्रोतिर चाहिँ घाम लाग्न सुरु भयो साथीहरू। ल हेर्दै गर्नु होला भिडियोलाई, म जोड्नेछु। साथीहरू आएर यहाँ लाइन लागिसकेका छन्। हाम्रो बजारतिरको भिडियोहरू यस्तै छ, गाउँघरकोतिर जस्तो हुँदैन, एकदम गाउँघरतिरको अर्ग्यानिक भिडियो हुँदैन, हाम्रो चाहिँ सहर बजारतिरकै भिडियो हुन्छ। ल साथीहरू हेर्दै गर्नु है त। म चाहिँ ठिङ्गाबारीतिर आएको छु, यहाँनिर एकजना आमालाई पुऱ्याउनु ठिङ्गाबारीतिरको।
अघि नै आउनुभएको कि अरू बेलामा आइराख्नुहुन्छ त?
हजुर आइरहेको छु म यहाँ भिडियो बनाउँदै गरेको।
ए
ए आमालाई पुऱ्याउन भनेको, आमाले हँसाउनुहुन्छ, अरू बेला नै आइराख्नुहुन्छ होला नै भन्नुहुन्छ। आमा पाहाडदेखि आउनुभएको रहेछ, आमाले धनकुटादेखि आउनुभएको अरे।
धनकुटाबाट आएको बाबु।
म चाहिँ यहाँ माथि पुऱ्याउनु जाँदैछु यो ठिङ्गाबारी भन्ने डाँडामा। र यहाँको बाटोको दृश्य सँगसँगै यतातिरको यसो हरियालीहरू खिच्दै खिच्दै लाग्दैछु म उकालो। हेर्दै गर्नु होला आज दिनभरिको मेरो भिडियो के कस्तो हुन्छ त, हेरेर साथ दिनु होला भन्न चाहन्छु। यहाँनिर अलिकति उकालो छ, उकालोमा निस्किँदा अलिक भिडियो पनि कस्तो कस्तो आउला साथीहरू। यो ठिङ्गाबारी चाहिँ एकदम पहिला खेतीयोग्य जमिन हो, पातलो गाउँहरू थियो, गाउँ गर्थ्यो, अहिले बाक्लिँदै गएको छ। यी विकास भएर पुरा लाइन बत्तीहरू आएको छ।
बाबु यहाँदेखि तेर्सो लागौँ ल बाबु।
ए यहाँदेखि हुन्छ।
हजुर।
ल यहाँदेखि तेर्सो लाग्नुपर्ने अरे, घामले गर्दा राम्रो देखिँदैन होला। उयो बिल्डिङ घर हो।
अँ, उ त्यो घर हो मेरो ठुलो छोराको।
ल हजुर, ल हाम्रो आमाको ठुलो छोराको घर अरे यो बिल्डिङ। त्यहाँ चाहिँ हामी जान्छौँ। आइपुग्यौँ, तर गाडी घुमाउने ठाउँ पो छैन क्या हो?
हजुर
त्यहाँ माथि गाडी घुमाउने ठाउँ छैन जस्तो छ।
छ, हुन्छ हुन्छ, यहाँ गेटमै घुमाइदिन्छ छोराले, घुमाउनु दिन्छ।
हो लु चाहिँ आइपुग्यौँ। कुकुर पुरा हस्।
लु बाबु धन्यवाद है बाबु।
ल पैसा पनि आयो है। ल यहाँ कुकुरको कति राम्रो बच्चाहरू रहेछ। ए ल राम्रो खालको कुकुर, यसको जात चाहिँ थाहा भएन। तिनवटा छ यसको बच्चाहरू। एउटा त लान्छु तेरो बच्चा चोरेर। ऊ त्यहाँनिर पनि रहेछ। ल साथीहरू, अब म चाहिँ फर्किनु पर्यो। यहाँ कुकुर कति साह्रो बल गरेको। ए झोला झिक्नु भएको छैन। ल ल हे ल गाडी घुमाउने ठाउँ पो छैन क्या? यहाँ ठाउँ छैन घुमाउने? ए हुन्छ, ल गेट खोलिदिनु न ल। यहाँ गाडी घुमाउनु अप्ठ्यारो रहेछ, यहाँ गेट खोलेर घुमाउनु पर्यो। यसले टोक्दैन। ल अब चाहिँ साथीहरू फर्किनु पर्यो। ल गाडी नि घुमाएँ साथीहरू, फर्के। ल हुन्छ, बस्नुहोस् ल।
ल बाबु, फेरि फेरि अब भेट।
ल हुन्छ, हस् त। ल साथीहरू, म आमालाई पुऱ्याएर फर्किँदैछु है। ठिङ्गाबारी अहिले चाहिँ यहाँ पुरा विकास हुँदैछ है। लाइनहरू आएको छ, के भन्छ मोबाइलको टावरहरू आएको छ यहाँनिर। खेतीयोग्य जमिन हो। पहिला पहिला यतातिर धान खेती पुरै हुन्थ्यो, अहिले चाहिँ मान्छेले प्लटिङ गरेर सकिसके। यतातिर तोरीहरू लाउने, गहुँ जौ लाउने, सिजन अनुसारको यहाँको उत्पादनहरू गर्ने गर्दछन् मान्छेले। यस्तो छ साथीहरू। म लागेँ, एकजना नानी आउँदै हुनुहुन्छ जाने अरे, रिसिभ गरेर जाने। ल ल आउनु बस्नुहोस्।
भ्लग बनाउँदै हुनुहुन्छ कि क्या हो?
भ्लग बनाउँदै हिँडेको नि।
ल गुड मर्निङ दाइलाई।
ल मर्निङ। ल मेरो भ्लगमा तपाईँलाई पनि स्वागत छ है त।
Thank you.
ल त लाग्यो साथीहरू, अप्ठ्यारो छ बाटो, यात्रा सुरु भयो हाम्रो। शिवराई भ्लग छ, भर्खर नयाँ हो, सिकाउरी।
यही हो, हेर्नु त।
हजुर
मैले सब्सक्राइब गरिदिएँ हजुरलाई।
हुन्छ, बेल आइकनको घन्टी नि बजाइदिनु है त।
एकदम एकदम ढुक्क हुनुहोस् त्यसको बारेमा।
हुन्छ हुन्छ। अब भोलि पहाड छोडेर जाने अरे मलाई, त्यही भएर यहाँ भाडी कस्तै छ नि। हिजो अस्ति ए पोकापोकी रेडी हुँदैछ, ए पोकापोकीहरू रेडी हुँदैछ। खै ल्याउ ल्याउ यहाँ। त्यही त यहाँ प्लेटहरू, डुनाहरू, गिलासहरू, ए टपरी अस्ति सिलाएको के के छ, मेवा, ए दुई बोरा दुना टपरी। अनि पाहुना धेरै आउँछन् अरे, अनि तारा दिदीले सिलाएको सिरानीहरू सबै आफै यहाँ टेलरको काम गरेर एक बोरा बनाएको छ सिरानी। हो। अनि यहाँनिर यो सबै टपरी दुना है, यत्रो ठुलो छ यी दुना टपरी। भोलि चाहिँ जाने अरे मलाई छोडेर, म एक्लै हुने भए भोलिदेखि साथीहरू। मङ्सिरे जाडोमा के गर्नु, बिजोग हुने भयो। म चाहिँ खाना खानु आएको, अब खाना खान्छु है साथीहरू। त्यहाँ भिडियो बन्दैछ, चोरेर खायो हौ तारा दिदीले।
त्यहाँ भिडियो बन्दैछ। चोरेर खायो हौ तारा दिदीले।
त्यहाँ भिडियो बन्दैछ, चोरेर खायो हौ तारा दिदीले। ल साथीहरू, अब म चाहिँ खाना खान लागेको है, टक्कसँगले खाना खाने, अब फेरि ड्युटी जाने। यहाँ चाहिँ स्पेसल अचार, भटमासहरू खै के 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 मिलाएर पिनेको अचार छ। आज चाहिँ त्यो सुक्खा अचार भनौँ न, सुक्खा अचार कागती सागतीहरू मिलाएर बनाएको रहेछ, एकदम दामी छ। आजै खान पर्यो साथीहरू है। ल ल साथीहरू, मकै भटमास अनि के के को अचारहरू पनि ठिकै हुँदो रहेछ। गिलो अचार भन्दा पनि मलाई चाहिँ सुक्खा मनपर्छ नि त, त्यही भएर। ल साथीहरू, फाइनल्ली खाइसक्यो। अब खाना खाएर अब लाग्ने हो ड्युटीतिर। भिडियो चाहिँ के कस्तो हुन्छ आजको, लगभग लगभग मलाई लाग्दैछ आजको भिडियो चाहिँ यहीसम्म हुनेछ र आजको भिडियो यतिसम्म हुनेछ भन्ने मलाई लागिरहेछ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकनको घन्टीलाई बजाएर टिङलिङै पारेर मलाई सपोर्ट गरिदिनु हुन अनुरोध गर्दै फेरि पनि अर्को नयाँ भिडियोको साथमा तपाईँहरूसँग आउने बाचा गर्दै आजलाई यति नै। हस्त, बाई बाई।